प्रत्येक वडामा योग सेन्टर स्थापना गर्ने र।
वित्तीय व्यवस्थापनका लागि।
सम्पूर्णमा नमस्कार। यो नमुना युवा संसद कार्यक्रम यहीँ सकिएको छ। यसलाई अब समापन कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यसको लागि हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज यस समापन कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन सामाजिक विकास समितिका संयोजक आदरणीय अध्यक्ष श्री काले गोलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस गाउँपालिकाका आदरणीय अध्यक्ष श्री टाँसी लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन सुनिता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय श्री लक्ष्मण गैकेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यस गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडा अध्यक्ष श्री नारायण भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 7 का वडा अध्यक्ष सुके तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिदिन अनुरोध गर्दछु। यसै गरी शिक्षा समितिका सदस्य श्री राजु तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी शिक्षा समिति अतिथिको आसन ग्रहणकै क्रममा PFN संस्करण गर्नुहुन विद्यालयबाट आउनुभएका सम्पूर्ण शिक्षक प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्दछु। ग्रहणसँगै हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब शुभकामना मन्तव्य दिनुहुन छात्र लाग्यो त्यो सहित आफ्ना मनका कुराहरू, मनमा लागेका कुराहरू भन्नको लागि छात्र ल अब छात्र।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई म श्री थाङपाल दाब माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्र दार्शनिक पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल जेठ 14 गते श्री 5 पोखरी थाङपाल गाउँपालिकाको सभामा भएको नमुना युवा सांसद कार्यक्रममा मैले भाग लिन पाउँदा म अत्यन्तै खुसी छु। यस्ता खालका अपर्च्युनिटीहरू आइरहनुपर्छ भन्ने मलाई लाग्छ। पोहोर सालदेखि सुरु भएको यो नमुना सांसद युवा कार्यक्रमले धेरै व्यक्तिहरूलाई अगाडि पोल्नको लागि प्रोत्साहन सँगसँगै अगाडि गएर कसरी पोल्ने अनि हाम्रा देशका माननीय नेताहरूले चाहिँ कसरी आफ्नो भावहरूलाई अगाडि गएर प्रकट गर्नुहुन्छ भन्ने कुरा पनि व्यक्त गर्नलाई सहयोग गर्ने गर्छ। आज यहाँ अगाडि आएर बोल्दै गर्दाखेरि मलाई उहाँले बोल्दाखेरि उहाँले यो देशको शासन चलाउने राष्ट्रपति हो कि जस्तो पनि मलाई महसुस भयो। यहाँ आउनुभएका प्रत्येक मेरा मैले चिनेको या नचिनेको साथीहरू पनि माननीय नेता बनेर अगाडि आएर प्रस्तुत दिँदा गर्दै उहाँहरू नै यो देशको माननीय सांसद हुँदो रहेछ भन्ने कुरा मलाई यहाँ अगाडि आएर महसुस भयो। आज यस्तो खालका अपर्च्युनिटीहरू पालि पालो वितरण गर्दै गर्दा दिनुभएका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले बोल्दै गर्दाखेरि मबाट उहाँहरूको पनि कुराहरू मैले बुझेँ र मैले पनि बोल्दै गर्दाखेरि मेरा कुराहरू पनि कतै मिस्टेक भयो कि अथवा कतै बिग्रियो कि लागि पनि यहाँ राम्रो तरिकाले, प्रष्ट तरिकाले हामीले यहाँ आएर बोल्न सक्यौँ, त्यसको लागि पनि धेरै
भाइलाई धेरै धेरै धन्यवाद। अब विद्यालयका प्रधानाध्यापकज्यूहरू मध्येबाट
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू तथा सम्पूर्ण साथीभाइ, शिक्षक शिक्षिका, गुरुवर्गहरूलाई म सुकमाया वाइबा याङ्री एकाडेमिक सेन्टर भङदाङमा अवस्थित रहेको विद्यालयमा कक्षा 10 मा अध्ययनरत गर्छु। आज यो नमुना संसद कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ मलाई यहाँ सहभागी हुन पाउँदा चाहिँ आफूले आफूलाई धेरै खुसी पनि लागिरहेको छ। एकदम निडर साथ भएर बोल्न सकिरहेको छ अनि भविष्यमा गएर पनि कोही कोही यस्तै नेताहरू केही बन्न सक्छ, उहाँहरूले पनि एकदम निडर भएर बोल्न सक्छ। यसले गर्दा चाहिँ हाम्रो बोल्ने भाइ बहिनीहरू तथा सम्पूर्णहरूलाई धेरै नै सहयोग पुर्याएको छ। धन्यवाद।
अनिल तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय सरिता मिसलाई। यस कार्यक्रमका सभापतिज्यू, मैले सम्बोधनमा समय खासै खर्च गरिनँ, र यस पालिकाका अध्यक्षज्यू, त्यसै गरी यस व्यासमा आसीन विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरूमा म व्यक्तिगत तर्फबाट, म अनिल कुमार तामाङ र विद्याश्रम माध्यमिक पाँचको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामीले 9 गते फेरि अर्को भाइ बहिनीहरूको जुन एउटा दमदार भाषणप्रति हामीहरूको कम्पेरिजन हुन सक्दैन, किनकि हामी उहिलेका मान्छे हौँ। हामीमा यो खालको अपर्च्युनिटी अथवा यो खालको आग्रह गर्न चाहन्छु कि स्थानीय तहले यो खालको अपर्च्युनिटीका लागि जुन फोहोर
मन्तव्य राख्नुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर मिस। विद्यालयमा आधारित नमूना युवा संसद कार्यक्रम 2082 समापन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षज्यूहरू र विविध विद्यालय पाल्नुभएका सर्भिसहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्कार। लगन ह्युमन रिसोर्समा गर्नुपर्छ र आज विद्यार्थी भाइ।
हामीसँग समय।
कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभाध्यक्ष एवं पाँच पोखरी थानपाल गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, मञ्चमा आसीन यसै पालिकाका आदरणीय अभिभावक समाजसेवी माधव प्रसाद पाण्डेज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सामाजिक विकास शाखाका प्रमुखज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्व र विशेष गरी आफ्नो कला प्रस्तुत गर्नको निमित्त यहाँ पाल्नुहुने भाइ बहिनीहरू र भाइ बहिनीहरूलाई यो कला प्रस्तुत गर्नको निमित्त अहोरात्र खट्नुहुने, मेहनत गर्नुहुने सम्बन्धित विद्यालयका आदरणीय गुरुहरू, शिक्षक शिक्षिकाहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र यो 6 नम्बरको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
धन्यवाद सरिता म्याम।
र तपाईहरू सहभागी विद्यार्थी भाइ बहिनीहरूमा मेरो हार्दिक नमस्कार छ। वास्तवमा मेरो धेरै कुरा केही पनि भन्नु छैन। म त अब अलि पुरानो, धेरै पुरानोमा पर्छु, किनभने अब उहाँहरू नै अहिले अभिभावक परिसक्नुभयो। दासी लामा उहाँ चाहिँ अब अहिले अभिभावक हुनुहुन्छ हामी सबैको, भनेपछि अब उहाँभन्दा नि अलि अगाडिको पुस्ता परेँ म। त्यसो भएको हुनाले मलाई त धेरै कुरा केही भन्नु छैन। म एकदम उत्साहित भएको छु, एकदम उत्साहित भएको छु। यो फुलबारी, यो पाँच पोखरी फुलबारीमा यस्तो राम्रो राम्रो फुलहरू, यसले यो बगैँचालाई यति सुन्दर बनाएको देख्दा मलाई आनन्दित भएको छ। र यो फुलबारी नबिग्रियोस् र यो हरेक फुलहरूले आफ्नो उचित स्थान पाउन सकुन् र सबैले फक्रिने वातावरण बनोस् भन्ने मेरो शुभकामना सहित तपाईहरूलाई एउटा कुरा चाहिँ म भन्न चाहन्छु।
यो बेला, यो यस्तो बेला हो जब तपाईहरुले चाहिँ गलत कदम पनि उठाउन सक्नुहुन्छ, कदम पनि उठाउन सक्नुहुन्छ। कदम नउठाउनुको लागि तपाईहरुले दुईटा कुरा गर्नुहुन्छ। एउटा, तपाईहरुले जति कुरा सुन्नुहुन्छ त्यसलाई विश्लेषण गर्नुहोस्, केलाउनुहोस्, त्यो सत्य हो कि होइन। तपाईहरु जति कुरा पढ्नुहुन्छ त्यसलाई विश्लेषण गर्नुहोस्। तपाईहरु जति कुरा हेर्नुहुन्छ मोबाइलमा वा अन्यत्र कतै, त्यसलाई विश्लेषण गर्नुहोस्, अनि मात्रै त्यसलाई पत्याउनुहोस्। र कुनै पनि चिजको बारेमा धारणा बनाउनुभन्दा अगाडि, कुनै पनि चिजको बारेमा एउटा दृष्टिकोण बनाउनुभन्दा अगाडि, कुनै पनि चिजलाई यो भनेर आफ्नो एउटा चाहिँ मन्तव्य बनाउनुभन्दा अगाडि त्यसलाई केलाउनुपर्छ, विश्लेषण गर्नुपर्छ। एकजना व्यक्तिले भनेको भरमा, एउटा मिडियामा आएको भरमा, एउटा पत्रिकाले लेखेको भरमा मात्रै हामीले हाम्रो दृष्टिकोण बनाउनु हुँदैन। त्यस कारणले यो बारेमा चाहिँ विशेष ध्यान दिनु होला। म तपाईहरुको उज्जवल भविष्यको कामना गर्दै यो कार्यक्रम आयोजना गर्ने पाँचपोखरी थामकाल गाउँपालिका र सँगसँगै यसको लागि अहोरात्र खट्ने ग्याल्बो सामदेन र सचिवालय टिम र सम्पूर्ण शिक्षक साथीहरूलाई र तपाई सहभागीहरूलाई पुनः धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मण कुइकेलज्यूलाई मन्तव्य राख्नुहुन हार्दिक
धन्यवाद सरिता म्याम। पाँचपोखरी गाउँपालिकाद्वारा आयोजित नमुना युवा सांसद कार्यक्रमको समापन समारोहका सभापतित्व गरिरहनुभएका आदरणीय सामाजिक विकास समितिका संयोजकज्यू, यस गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, आदरणीय उपाध्यक्षज्यू, आदरणीय पूर्व सल्लाहकारज्यू, वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका प्रधान अध्यापकज्यूहरू, अन्य शिक्षक शिक्षिकाज्यूहरू, यस व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण मित्रहरू लगायत तपाईँ विद्यार्थी भाइ बहिनीहरू, मेरो हार्दिक न्यानो अभिवादन। सर्वप्रथम त अर्थोक भन्नुभन्दा यति राम्रो कार्यक्रम गर्नुभयो, यो असल अभ्यास नमुना योग्य कार्यक्रम गर्नुभयो, त्यसको लागि धन्यवाद दिइरहनु पर्दछ, मैले दिनुपर्दछ। धन्यवाद नदिकन अन्य कुरा गर्नु मलाई उपयुक्त लागेन। त्यसकारण यो कार्यक्रमलाई असल अभ्यासलाई असल बनाउन असाध्यै अथक मेहनत गर्नुभयो विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद हाकिम साहबलाई। अब यस गाउँपालिकाका आदरणीय उपाध्यक्ष श्री सुनिता अधिकारीज्यूलाई आफ्नो भनाइ राख्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरिता मिसलाई। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथिज्यू, यस कार्यक्रमका पूर्व सल्लाहकारज्यू, वडा अध्यक्षज्यूहरू, शिक्षा समितिका सदस्य साथीहरू र यस हाकिम साहेब लगायत कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुहुने शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। हार्दिक नमस्कार। हाम्रो मिसहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र ऐन कानुन यो कुरा सुनाउनु भएको छ र यस तपाईँहरूले काम।
नमुना संसद समापन कार्यक्रमका प्रमुख अतिथि एवं यस गाउँपालिकाका आदरणीय अध्यक्ष श्री टाँसी लामाज्यूलाई आफ्नो भनाइ राख्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरिता मिसलाई। नमुना युवा सांसद कार्यक्रम समापनका आदरणीय अध्यक्ष, सामाजिक विकास विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई एकमुष्ट मेरो हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अघि हाम्रो शिक्षा समितिका हाम्रो मोहन गोलेजीले भन्नुभएको थियो, त्यो साँचो यथार्थै हो।
मान्छेले सुन्न सक्ने शक्ति, धैर्य गर्न सक्ने शक्ति एकहोरो तरिकाले झन्डै एक घन्टाभन्दा बढ्न सक्दैन। त्यो एकदम वैज्ञानिक कुरा हो। हामी बिहानदेखि छौँ है, बिहान 9 बजेदेखि कन्टिन्यू कति 4 बज्यो, 4 पनि अझ बढी भयो। थाहा छ तपाईँहरूलाई निकै। पहिला म धन्यवादबाट जान चाहन्छु शिक्षा शाखाले र त्यसमध्येमा पनि हाम्रो शिक्षा समितिका सदस्य आदरणीय आत्मीय मित्र ग्याल्बो समदेनज्यूको विशेष सक्रियतामा यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउनु भयो। म उहाँलाई, शिक्षा शाखालाई म हार्दिक हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र 9 सेल्युट, सम्मान र हार्दिक धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री, राष्ट्रपति, सभामुखको भूमिकामा नो डाउट, नो क्वेसन, मेरो कुनै क्वेसन छैन। यो उमेरमा यो माननीय मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। धेरै राम्रो विधेयकहरू प्रस्तुत गर्नुभयो, ल्याउनुभयो, स्वास्थ्यको विधेयक ल्याउनुभयो, कृषि अत्यन्तै मार्गदर्शन भएको छु र म त्यस कारणले गर्दा राजनीति फोहोरी गेम हुँदै होइन। म यो कुरा चाहिँ तपाईँहरूको साथ दावाका साथ भन्न अब्राहम लिङ्कनको त्यो भनाइलाई सिरो गर्नुहोस् र पटक पटक साल अमेरिकाको चुनावमा हार्नुभयो, तर हिम्मत हारेन नि उहाँले। एकचोटि होइन, दुईचोटि होइन, मलाई जहाँसम्म लाग्छ चौथो पाँचौँ पटकमा राष्ट्रपति हुनुभएको छ। त्यस कारणले try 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 again, at last we will be successful भन्छ नि। निरन्तर घोडा चढेपछि लड्छ, तर लड्यो भन्दैमा घोडा चढ्नै छोड्नु हुँदैन, बिगार्नु हुँदैन, गलत गर्नु भएन, समाजलाई हानि नोक्सानी गर्ने काम गर्नु भएन, तर सपना ठुलो देख्नुपर्छ। सपना सानो सपनाले माथि आफ्नो गन्तव्य पुग्न सकिँदैन। आज सपना ठुलो सपना देखेर जानुहोस्। मलाई सरहरूले सोध्नुहुन्थ्यो, what is your aim? मैले भन्थेँ म त राजनीति गर्न चाहन्छु, यो देश निर्माण गर्न चाहन्छु, यो देशमा कुर्बान गर्न चाहन्छु, नेपाल निर्माणमा मेरो पनि काहीँ न काहीँ एउटा भूमिका होस् भन्ने चाहन्छु। त्यस कारणले म राजनीतिमा इन्भल्भ भएर आएँ। मेरो वंशमा कोही पनि राजनीतिमा छैन, तर म राजनीतिमा लागेँ। किन लागेँ भन्दा यो देश बनाउन सक्छु कि भनेर लागेँ, सक्छु कि सक्दैन थाहा छैन। जुन दिनसम्म म बाँचिन्छु त्यो दिनसम्म यो नेपाल निर्माणको लागि योगदान गर्छु। म त्यसको कमिटमेन्ट गर्न चाहन्छु। तपाईँहरू पनि यही ढङ्गले अगाडि बढ्नुहोस्। मेरो एकदमै धेरै धेरै शुभकामना छ।
संयोजक एवं वडा नम्बर 5 का वडा अध्यक्ष श्री काले गोलेज्यूलाई यस कार्यक्रम समापन सहित आफ्नो भनाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन आफूभित्र भएको प्रतिभा राम्रोसँग प्रस्फुटन गर्यो, तर यसको मुख्य then भनेको हाम्रा गुरुहरूमाथि नै जान्छ। जसरी विद्यार्थी एउटा लुकेर बसेको प्रतिभालाई आज गुरुहरूले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले निडर रूपमा एकदमै नडराइकन राम्रो प्रस्तुति दिनुभयो। जसरी अहिले हामी यस पाँचपोखरी थाङपाल गाउँपालिकाको सभा हलमा नमुनाको रूपमा राष्ट्रपति, सभामुख, मन्त्रीहरूको रूपमा हेरौँ।
कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँ बस्नुभएको छ। यसरी बस्नुभयो, पालिकाको निमन्त्रणालाई स्वीकार्नुभयो, हाम्रो भनाइलाई नि सुन्नुभयो, तपाईँहरूको आफ्नो अमूल्य प्रस्तुति पनि दिनुभयो। त्यसैले सम्पूर्ण विद्यालय परिवार, यहाँहरू विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो धैर्यतालाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने त्यस्तो धेरै चाहिँ केही छैन होइन। एक दुईवटा अब तपाईँहरू यो भाइ बहिनीहरू, तपाईँहरू त मभन्दा त कति माथि माथि देखिसक्यो होइन। किनभने यो तपाईँहरूको भूमिका चाहिँ दुईवटा थियो क्या। एउटा चाहिँ तपाईँहरूको एक्टिङ, तपाईँहरूको त्यो एक्टिङ हो नि त, तपाईँहरू प्रत्यक्ष आफै संलग्नता होइन।
एक्टिङ भन्ने चिज चाहिँ गाह्रो हुन्छ कि अर्काको नक्कल गर्न गाह्रो हुन्छ। त्यो गाह्रो कामलाई पनि तपाईँहरूले यति सजिलोसँग निभाउनु भयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद। यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल देखेको छ, उज्जवल भविष्यको कामना गर्दछु। अर्को कुरा चाहिँ दिनभरि यसरी बसी चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई मैले उच्च सम्मान व्यक्त गरिसकेँ। तपाईँहरूको केही खोट कमी कमजोरी केही पनि छैन, तपाईँहरूले सक्ने गर्नुभएको छ। तर यो कुरामा एनजिओले दिएको पैसा ठग्यो भन्ने शब्द आयो, त्यो त्यसरी सिधै नभनिकन त्यसलाई दुरुपयोग हो भनेर अलिकति मिलाएर भन्न लाउनु भएको। हामीले अलिकति अनुशासित शब्दहरू चाहिन्छ, अनुशासित भएर चाहिन्छ।